दाँत माझ्ने क्रममा मुखबाट ब्रस छिरेपछि मोरङको मिक्लाजुङका एक व्यक्तिको पेट चिरेर ब्रस निकालिएको छ। मिक्लाजुङ गाउँपालिका 4 टाँडीका 35 वर्षीय गङ्गा मगरले दाँत माझ्ने क्रममा जिब्रो सफा गर्दै गर्दा मुखबाट ब्रस छिरेर पेटमा पुगेको हो। मुखको भित्रसम्म ब्रस छिराएर जिब्रो सफा गर्दै गर्दा चिप्लिएर ब्रस उनको पेटमा पुगेको हो।
ब्रस गर्दा गर्दा हात गलिरहेको थियो, भित्रभित्र छिराउने हुँदाखेरि चाहिँ हात गलेर चाहिँ चिप्लेर पस्यो। त्यसपछि अनुभव कस्तो हो भनेदेखि गएर आफ्नो परिवारलाई मैले भने, परिवारलाई भनिसकेपछि परिवार पनि डरायो, कसरी छिर्यो भन्ने कुरा उठायो, सवाल उठायो। त्यसपछि अनि आत्तिएर अनि हस्पिटलतिर कुद्यौँ।
उनले आत्तिँदै घरमा आएर ब्रस पेटभित्र छिरेको सुनाए, तर परिवार र छरछिमेकीले समेत सुरुमा उनको कुरा पत्याएनन्।
सुरुमा ब्रस छिर्दा त पत्याइनँ मैले त, अनि हो भनेको हो भन्नुभयो। अनि त्यहाँदेखि अब ला अब उयो हुन्छ, तिमीहरूको आन्द्राहरू छेड्छ, भुँडी छेड्छ भने अनि यसरी उल्टी गरेर औँलाहरू छिराएर उल्टी गर्नु पनि लाएँ। अनि त्यहाँदेखि त्यो गर्दा पनि निस्किएन। अनि त्यहाँदेखि चाहिँ हस्पिटल जाउँ भनेर अनि गयो।
ब्रस पेटमा छिरेपछि आत्तिएर मगर विराटनगर स्थित नोबेल शिक्षण अस्पताल आइपुगे। अस्पतालमा इन्डोस्कोपी गरेर हेर्दा ब्रस पेटभित्र देखियो। ब्रसलाई इन्डोस्कोपीबाटै तान्ने कोसिस गरिएको भए पनि ननिस्किएपछि नोबेलका डाक्टर अमित भट्टराई नेतृत्वको चिकित्सकहरूको टोलीले पेट चिरेर 15 सेन्टिमिटर लामो ब्रस पेटबाट निकालेको हो।
टुथब्रस चाहिँ पेटमा अड्केको छ भन्ने थाहा पाइसकेपछि अब सामान्यतः यो टुथब्रसहरू चाहिँ एक्सरेहरूमा खासै एक्सरे सिटी स्क्यानमा नदेखिने, इन्डोस्कोपीबाट देखिने भएको कारणले चाहिँ र प्लस यस्तो बिरामीहरू चाहिँ हामीले इन्डोस्कोपी गरेर पनि पहिला पहिला पनि अरू यस्तै किसिमका बिरामी जस्तै सिक्का अड्केको, तर सानसानो कुरा अड्केको चाहिँ हामीले कहाँ धेरै आउनुहुन्थ्यो, तर यो ब्रस अड्केको चाहिँ अब हामीले पनि यो सम्भवतः पहिलोचोटि नै हेरेको हो है। उहाँ चाहिँ सुरुमा आउँदाखेरि अब ब्रस अड्क्यो भनेपछि हामीले पहिला इन्डोस्कोपी गऱ्यौँ होइन, इन्डोस्कोपीकै माध्यमबाट ब्रस पनि निकाल्न सकिने अथवा के छ ब्रस कहाँ छ भनेर हेर्न पनि सकिने भएको हुनाले चाहिँ इन्डोस्कोपी गरे हो। तर इन्डोस्कोपीमा हेर्दाखेरि ब्रस चाहिँ पेटसम्म पुगिसकेको, निकै नै ठुलो ब्रस, र इन्डोस्कोपीबाट निकाल्ने कोसिस गर्दाखेरि चाहिँ त्यो ब्रस आउन सम्भव देखिएन है। त्यस्तो हुनाले चाहिँ अब हामीले चाहिँ अब यो अझै तल गएर अझै अड्किने ओर्ने सम्भावना हुन्छ भनेर हामीले चाहिँ अपरेसन गरेर सानो चिरेर ब्रसलाई चाहिँ पेटबाट निकालेको छौँ बाहिर है।
पेटभित्रै ब्रस हुँदा पनि उनमा खासै स्वास्थ्य समस्या देखिएको थिएन, तर उनीहरू अब के होला भनेर आत्तिएका थिए। ब्रस पेटबाट निकालिसकेपछि अहिले उनको अवस्था सामान्य छ। यसरी ब्रस नै पेटभित्र छिरेको घटना बिरलै मात्र पाइने चिकित्सकहरू बताउँछन्। सुन्दा आश्चर्य लाग्ने यो घटनाले सामान्य गतिविधिमा पनि हेलचेक्राइँ गरियो भने ज्यान नै जोखिममा पर्न सक्छ भन्ने पाठ सिकाएको छ। सगरमाथा समाचारका लागि रबिन कटेल, विराटनगर।